प्रस्तुत छ 2082 भाद्र महिनाको 1 गते आइतबार तदनुसार 2025 अगस्त 17 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अलको बटनमा गएर क्लिक गरिदिनु होला। दैनिक राशिफल हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्शका लागि स्क्रिनमा भएको नम्बरमा सिधै फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। आजको बिहान झुल्के घाममा वृष राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि धनवानी कुटुम्बका घरमा रहनेछ, दोस्रो भावमा रहनेछ। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्ने खालको दिन हो। सृजनशीलतालाई निखारपन ल्याउन सक्नुहुनेछ। सम्मानित स्थान दिलाउने खालको दिन रहन्छ। कुनै पनि काम व्यवसायबाट सफलता मिल्न सक्दछ। कमजोरी सुधार्ने अवसर रहन्छ। विगतमा कसैसँग भनावनको स्थिति थियो भने पनि आफूमा एक किसिमको झुकावको स्थिति आउन सक्दछ। प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि खर्च बढ्न सक्दछ। त्यसैले खर्चको जोहो गरेर मात्र आफ्ना पार्टनरहरूलाई भेटघाट गर्नतिर ध्यान केन्द्रित गर्नुहोला। आर्थिक पक्षलाई सुधार्न सक्नुहुनेछ। बन्द व्यापारमा लागेका व्यक्तिहरूले, व्यवसायमा लागेका व्यक्तिहरूले भने मनमा कौतूहलता र छटपटी भने बढ्न सक्दछ। विचारहरू अधीन खेल्न सक्दछ। आजको दिन थोरै डिसिजन क्षमतामा पनि कमी आउने हो कि भन्ने खालको समय समेत देखिएको छ। तपाईमा मनोरञ्जनप्रति अलि आकर्षण बढ्न सक्दछ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पठन पाठनमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा लागेका विद्यार्थीहरू अथवा शिक्षकहरूका लागि समेत आजको दिन राम्रो रहनेछ। त्यसै गरी तपाई बन्द व्यापार गर्नेहरूका लागि पनि आज व्यापारलाई बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग सम्झौता बन्न सक्दछ अथवा थोरै लगानीले पनि दिगो रूपमा धेरै फाइदाहरू उपलब्धिहरू गर्न सक्नुहुनेछ। आर्थिक पक्ष राम्रो रहनेछ। नोकरी गर्नेहरूका लागि केही मनमा कौतूहलता जाग्न सक्दछ, छटपटी बढ्न सक्दछ अथवा कामप्रति अलिक ध्यान दिइने होइन कि सेवाग्राहीलाई चित्त बुझाउन अलिक कठिन हुने हो कि भन्ने खालको समय देखिएको छ। यसकारण पनि आफू अलि लागि पर्नु नै राम्रो हुनेछ। त्यसै गरी गृहिणीहरूका लागि दाम्पत्य जीवन, प्रेम जीवनमा आजको दिन सम्बन्ध राम्रो नै रहनेछ। सानातिना मनमुटाव रहे तापनि त्यति ठुलो रूप भने लिने छैन। आजको दिन मध्यम रहनेछ। मेष राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन तपाईको आफ्नै राशिमा चन्द्रमा रहनेछ। आजको दिन रमाइलो रहनेछ। नयाँ कामहरूको प्रस्ताव आउनेछ भने कुनै काम पनि सुचारू गर्न सक्नुहुनेछ। रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। दिन राम्रो रहनेछ। आफन्तमा भेटघाट हुनेछ भने जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। कर्मप्रति लगनशीलता बढ्नेछ। मनमा चञ्चल र उत्ताउलो बन्न सक्दछ। त्यसकारण क्रोध, प्रतिशोध र रिस रागलाई भने नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। चन्द्रमा तपाईँको पक्षमा रहनेछ। थोरै मन आकर्षणमा लोभिन सक्दछ अथवा अविवाहित हुनुहुन्छ भनेदेखि प्रस्तावहरू आउन सक्दछन्। कुनै व्यक्ति तपाईँलाई मन पर्न सक्दछ, प्रस्ताव राख्न सक्नुहुनेछ। बन्द व्यापारमा समेत आजको दिन कुनै पनि काम थालनी गर्न सक्नुहुनेछ। दिन राम्रो रहनेछ। आर्थिक पक्षलाई सुधार्ने अवसर मिल्नेछ भने आजको योजनाले अलि पछिसम्मलाई काम गर्न सक्दछ। जमिन जग्गा, घरायसी बन्दोबस्त खरिदका लागि कुनै योजनाहरू बनाउन सक्नुहुनेछ। पारिवारिक रूपमा सरसल्लाह हुने खालको दिन रहन्छ भने दिन शुभ नै रहन्छ। तपाईँलाई थोरै अलि बोलीमा संयम रहनु पर्दछ। शत्रुपक्ष नजिक छन् भनेदेखि बोलीमा बोल्दा जुवा अलिक सचेत रहनु पर्दछ। जुवातासको लत छ भने पनि अपत्यारिलो तरिकाले रकम आउन सक्दछ। तर आज यसो भनिरहँदा तपाईँले जुवातासप्रति इच्छा शक्ति बढाउनु भने हुँदैन। अन्य ग्रहहरूको स्थिति मजबुत छ।
तपाईलाई फाइदा र फाइदा बेफाइदाको अवसरहरू अथवा द्वन्द्व आउन सक्दछ। आफैभित्र पनि उतार चढाव आउन खालको दिन रहन्छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि सम्बन्धलाई तपाईले कसैसँग सुधार्नु छ भने आफू संयम रहेकै राम्रो हुनेछ। नोकरी गर्नेहरूका लागि, देश प्रदेशमा काम गर्नेहरूका लागि मनमा थोरै चञ्चल भाव बढ्न सक्दछ, असन्तुष्टि देखा पर्न सक्दछ। धैर्य र संयम रहनुहोला। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि खर्च भावमा रहनेछ। आर्थिक समस्याले सताउन सक्दछ, खर्चको जोह गर्नुपर्ने हुन सक्दछ। व्यक्तिहरूले प्रलोभन देखाउन सक्दछन्, सचेत रहनुहोला। आफूले अरूको काममा सघाउनु पर्ने हुन सक्दछ अथवा आफ्नो काममा ढिलासुस्ती हुन सक्दछ। समस्यामा सहयोग गर्ने व्यक्तिहरू नभेटिन सक्दछन्। अरूको फाइदाका लागि, अरूको हितका लागि खट्नुपर्ने स्थिति हुन सक्दछ। कुनै कुरामा दुविधा उत्पन्न भएमा गुरुको अथवा अभिभावकको राय सल्लाह लिन सक्नुहुनेछ। क्रोध, रिस, राग र शङ्काबाट टाढा रहनु नै राम्रो हुनेछ। आज मनमा कहाँ जाउँ र के गरौँ भन्ने जस्ता विचारहरू उत्पन्न आउन सक्दछन्। तपाईमा समस्या नरहँदा पनि मनको एक किसिमको छटपटी हुन सक्दछ। कुनै कुराको लत छ अथवा स्मरण छ भनेदेखि ती पुराना कुराहरूले सताउन सक्दछ। बारम्बार कसैको याद आउन सक्दछ। मनबाट हटाउन अलिक धौधौ हुन्छ कि भन्ने खालको समय रहन्छ। काम गर्दा थोरै संयम हुनुपर्दछ। पठन पाठन गर्ने विद्यार्थीहरूका लागि पनि उत्कृष्ट परिणाम ल्याउनका लागि अलि धेरै मेहनत गर्नुपर्ने हुन सक्दछ। सामान्य अन्य कुराहरूमा, अन्य विषयवस्तुहरूमा ध्यान केन्द्रित हुनाले आफ्नो परिणामप्रति केही कमी आएको महसुस गर्न सक्नुहुनेछ। बन्द व्यापारमा पनि गरिरहेका कामहरूमा मात्रै ध्यान दिनुहोला। नयाँ काम गर्दै हुनुहुन्छ, थालनी गर्दै हुनुहुन्छ भनेदेखि जानकार व्यक्तिको राय अवश्य लिएर सुचार गर्नुहोला। होइन भने आज आफैमा गरेको डिसिजनले आफैमा चित्त नबुझ्न सक्दछ। जोखिमपूर्ण काम सट्टापट्टामा घाटा हुन सक्दछ, सचेत रहनुहोस्। आफूलाई झुक्क्याउने व्यक्तिहरू भेट्न सकिन्छन् अथवा पार्टनरमा पनि मेलमिलापको सम्भावना रहँदैन। सानातिना कुराहरूको मनमुटाव रहन सक्दछ। प्रेम जीवन र दाम्पत्य जीवनको सानातिना समस्याहरू निम्तिन सक्दछन्। त्यसकारण आफू चाहिँ आफ्ना बानीहरूमा क्रोधहरूलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 50% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि लाभ स्थानमा रहनेछ। पहिले गरेको श्रमबाट फाइदा हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्न सक्दछन्। आम्दानी बढ्ने खालको दिन हो। आवश्यकता र इच्छा पुरा हुनेछन्। पेसा व्यवसायमा सन्तुष्टि मिल्ला। प्रेम सम्बन्ध दाम्पत्य जीवन समधुर रहला। प्रेम पार्टनरले तपाईँ कुनै कुरामा गिफ्ट गर्न सक्दछन्। मन आनन्द र प्रसन्न रहने खालको दिन देखिन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। कुनै पनि खरिद गर्न सक्नुहुनेछ अथवा फलामजन्य कारोबारबाट आर्थिक उन्नति हुने खालको दिन छ अथवा तपाईलाई सफलता मिल्ने खालको परिणाम सकारात्मक रहने खालको दिन रहन्छ। तर थोरै स्वास्थ्यमा भने संयम रहनुहोला। कुनै कुरा गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ अथवा शत्रु पक्षहरूलाई पनि पन्छाउन सक्नुहुनेछ, शत्रुमा विजय हुन्छ। तर तपाईँ आफैमा पनि अरूको अपमान गर्न लाग्नुभयो भने केही घाटा हुने हो कि, आफू दुविधामा परिने हो कि, आफू फसिने हो कि भन्ने खालको दिन भएकाले अरूको अपमान गर्नतिर, अरूलाई गाली गुलौज गर्नतिर नलागेको राम्रो हुनेछ। काम गर्दै जाँदा तपाईलाई सफलता मिल्दछ भन्ने खालको सङ्केत रहन्छ। पठन पाठन गर्नेहरूका हकमा पनि उत्कृष्ट परिणाम ल्याउन सकिनेछ। विभिन्न अवसरको खोजी गर्नुहोला। उच्च शिक्षा पढ्ने विद्यार्थीहरूमा विशेष सफलता मिल्नेछ। रोजगारका अवसरहरू पाउन सक्नुहुनेछ अथवा कुनै टेक्नोलोजी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने, IT क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने त्यसबाट मनज्ञ धन प्राप्त गर्न सक्नुहुनेछ। सहयोगीहरूले साथ दिनेछन्। बन्द व्यापार लाभमूलक काममा लगानी गर्दा पनि आजको दिन राम्रो नै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तर फलामजन्य क्षेत्रमा अथवा भौतिक स्रोत साधनबाट तपाईलाई अलि धेरै फाइदा हुन्छ भन्ने खालको समय रहन्छ। तपाई कर्कट राशि हुनेहरूका लागि प्रेम जीवन दाम्पत्य जीवनमा अत्यन्त राम्रो समय रहेको छ। बिग्रिएका कुनै सम्बन्ध छन् भने आज प्रयास गरेमा अरूको मन जित्न सक्नुहुनेछ। दिलचस्पी बढ्नेछ। प्रेम आनन्दको समय रहनेछ। मान प्रतिष्ठाको समय हो आजका लागि। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 80% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कर्म भावमा रहनेछ, दशम स्थानमा रहनेछ। कर्म सिद्धिको योग रहेकाले कुनै पनि साधना आज सफल हुन सक्दछ। अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। कला क्षेत्रमा लागेका, कलाकारिता क्षेत्रमा लागेका, सामाजिक काम गर्ने व्यक्तिहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ अथवा आफूलाई धेरै व्यक्तिहरूसम्म चिनाउन सक्नुहुनेछ। तपाईमा एक किसिमको आँट पराक्रम बढ्ने खालको दिन हो। लक्ष्यमा पुग्न सजिलो हुनेछ। आजको दिन उत्साहजनक रहनेछ। रोजगारीको राम्रो अवसर हात पार्न सक्नुहुनेछ वा कार्यक्षेत्रमा बढुवा र उन्नतिको अवसर समेत मिल्नेछ। विवादमा जित तपाईँको हुनेछ। उद्यमी, व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। विवादमा जित भए तापनि तपाईँले अरूको अपमान गर्नु हुँदैन, अहितमा सोच्नु हुँदैन। आज तपाईँलाई भाग्यले साथ दिन सक्दछ, तर बोलीमा थोरै संयमता अपनाउनु पर्दछ। आफूले पाएको सफलतामा धेरै हौसिहाल्नु तपाईँलाई फाइदा हुँदैन। विचारमा फेरबदल आउन सक्दछ, एउटै विचारमा केन्द्रित नहुन सक्दछ। मनमा थोरै उत्ताप चढावको स्थिति आउन सक्दछ। पठन पाठन गर्नेहरूका लागि पनि आजको दिन अत्यन्त राम्रो नै मान्न सकिन्छ। पढाइ लगायत अन्य क्षेत्रहरूमा पनि तपाईँले अरूको मन जित्न सक्नुहुनेछ। बौद्धिक क्रियाकलापहरूमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। रोजगारीका अवसरहरू, बसाइसराईका अवसरहरू तपाईमा आउन सक्दछन्। यात्राको सम्भावना, मिष्टान्न भोजनको सम्भावना समेत रहन्छ भने व्यक्तिगत रूपमा तपाईँ कसैसँग भेटघाट गर्न जाँदै हुनुहुन्छ भने अरूलाई प्रभावित पार्न सक्नुहुनेछ, अरूलाई आकर्षण गर्न सक्नुहुनेछ। बन्द व्यापारमा पनि ठुला ठुला व्यक्तिहरूसँग, विशिष्ट व्यक्तिहरूसँग तपाईँले उनीहरूको मन जित्न सक्नुहुनेछ, सम्झौता गर्न सक्नुहुनेछ। आजको दिन यस्तो खालको रहन्छ। प्रेम जीवनमा समेत अरूलाई आकर्षण पार्न सक्नुहुनेछ। नव दाम्पत्य जीवनमा हुनुहुन्छ भने आजको दिन टाढाको यात्रा बन्न सक्दछ तपाईँहरूका लागि। तपाईँ सिंह राशि हुनेहरूका लागि आजको दिन भाग्यबल रहेको छ 60% भने शुभ अङ्क 1 रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि चन्द्रमाको दिन भाग्यभावमा रहनेछ। नवम भावमा चन्द्रमाको दृष्टि रहनेछ। सानो प्रयासले पनि ठुलो सफलता मिल्न सक्दछ। आम्दानी कम भए पनि आवश्यकता पुरा हुन सक्नेछ भने तपाईमा एक किसिमको आफ्नो कुनै पनि नकारात्मक ऊर्जाहरू छ भने आज तपाईँले ती कुराहरूलाई हटाउन सक्नुहुनेछ। आफूलाई परिवर्तन गर्न सक्नुहुनेछ। आफूमा रहेका गल्ती कमजोरी कुनै छन् त्यस्तो डाउट लाग्ने कुराहरू भने ती कुराहरूलाई त्याग्न सक्नुहुनेछ। शुभचिन्तकको साथ पाउनुहुनेछ। आजको दिन कमाएको रकम जतन गर्ने समय हो। नोकरीमा प्रमोसनको समय देखिएको छ। पछिलाई फाइदा हुने कामहरू हात पार्न सक्नुहुनेछ। धार्मिक, सामाजिक तथा परोपकारी कामबाट सन्तुष्टि मिल्नेछ। कला क्षेत्रमा लागेका व्यक्तिहरूमा पनि एक किसिमको उमङ्ग जाग्ने खालको दिन हो। पठन पाठनमा लागेका व्यक्तिहरूले गुरुको निगरानीमा रहनु पर्दछ अथवा आजको दिन तपाईमा एक किसिमको सिकाइ रहन सक्दछ। यस अर्थले पनि तपाईँले दिगो रूपमा भोलिका दिनहरूमा समेत तपाईँलाई फाइदा पुग्न सक्दछ। अलिक चनाखो भएर अलिक घोरिएर लाग्नु पर्दछ। आज प्रयास गरे अनुरूपको प्रतिफल पाउनुहुनेछ। तर तत्काल रूपमा फाइदा नभए तापनि बन्द व्यापार अथवा जुनसुकै क्षेत्रमा पनि आज तत्काल गरेर काम गरेर फाइदा नभए तापनि दिगो रूपमा फाइदा पुग्दछ। त्यसकारण पनि आफ्नो मेहनत, आफ्नो कर्मप्रति लगाव भएको राम्रो हुनेछ। अरूलाई साथ दिन सक्नुहुनेछ। सहयोगी भावना जागृत हुनेछ। आफूले थोरै कमाएको रकम अरूलाई दान गर्नाले अथवा गरिब दुखीहरूलाई दान गर्नाले अथवा गुरुलाई दान गर्नाले तपाईँको भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। सकारात्मक सोचमा वृद्धि हुने खालको दिन रहन्छ। धार्मिक सामाजिक काममा नेतृत्व वहन गर्नुपर्ने स्थिति आउन सक्दछ। समाजको जिम्मा प्राप्त गर्ने खालको समेत तपाईँका लागि दिन रहन्छ। आजको दिन प्रेम जीवन, दाम्पत्य जीवन मध्यम खालको रहनेछ। आवश्यकता परिपूर्ति हुने खालको समय रहन्छ। मन वैराग्यमा केन्द्रित हुनेछ। त्यसकारण पनि तपाईँ भौतिक कुराहरूभन्दा आध्यात्मिक कुरामा चिन्तन बढ्ने भएकाले अरूलाई व्यवस्था गरेको हुन सक्दछ। पार्टनरलाई खुसी पार्न अलिक मुस्किल हुन्छ कि भन्ने खालको समय देखिएको छ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 55% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि थोरै अशुभ स्थानमा रहनेछ। तत्काल फाइदा नहुने काममा लाग्नु पर्ला। साधारण काममा धेरै दौडधुप गर्नु पर्ला भने स्वास्थ्यमा ध्यान दिनु नै राम्रो हुनेछ। उपलब्धिको स्रोत पहिचान गर्न सकिनेछ। मनमा दुविधा अथवा निराशा भाव बढ्न सक्दछ। आफ्नै पौरखमा विश्वास गर्नुपर्दछ भने आनन्द प्राप्तिका लागि आकर्षण बढ्न सक्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि थोरै सचेत रहनुपर्ने दिन हो। मित्रहरूसँग, बन्धुबान्धवहरूसँग सामान्य मनमुटावको स्थिति रहन सक्दछ भने मुद्दा मामिला झैझगडाबाट थोरै सचेत भएको राम्रो हुनेछ। आफ्नो बोलीमा कमजोरी आउन सक्दछ। तपाईँ सवारी साधन चलाउँदै हुनुहुन्छ भने पनि बाटो काट्दा अथवा सवारी साधन चलाउँदा थोरै संयम रहनुपर्ने स्थिति देखिन्छ। खानपानमा ख्याल राख्नुपर्दछ। स्वास्थ्यमा समस्या रहन सक्दछ। आज तपाईँले गरेको कामबाट अरूले फाइदा उठाउन सक्दछन्। गोपनीयता भङ्ग हुन सक्दछ। यी यस्ता कुराहरूमा तपाईँले विचार पुर्याएर अगाडि बढ्नुभयो र दैनिक काम गरिरहेकै कामधन्दामा मात्र ध्यान दिनुभयो भने दिन नराम्रो रहँदैन। तपाईँमा थोरै मनमा फेरबदल आउन सक्दछ, विचारमा फेरबदल आउन सक्दछ, मन अस्थिर हुन सक्दछ। यस्तो समयमा आफू संयम हुन जरुर देखिन्छ। काममा फेरबदल हुन सक्दछ। सट्टापट्टा जोखिमपूर्ण कामदेखि सचेत रहनुहोला। अनुशासन ढङ्गले आफ्नो काम पुरा गर्ने तिर लाग्नुभयो भने फाइदा हुन्छ। जुवा तास लटरीमा धननाश हुन सक्दछ भने प्रेम पार्टनरसँग पनि मनमुटावको स्थिति रहन सक्दछ अथवा चित्त बुझ्दो परिणाम नआउन सक्दछ। टाढा हुनुहुन्छ, भेटघाटको स्थिति नबन्न सक्दछ भने उनीहरूलाई आज खुसी पार्न अलिक मुस्किल हुने हो कि धौ हुने हो कि। विगतमा आफ्नो गल्ती छ भनेदेखि त्यो गल्तीको महसुस गर्ने खालको दिन समेत तपाईँका लागि रहनेछ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहनेछ भने भाग्यबल 50% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन रमाइलो यात्रा र भेटघाटको अवसर जुर्नेछ। व्यापार बढ्नेछ भने मनज्ञ धन प्राप्त गर्न सक्नुहुनेछ। प्रेम र मित्रताको बन्धन बलियो हुनेछ। अविवाहितहरूका लागि प्रस्तावको सम्भावना छ। अरूसँग आकर्षण बढ्ने खालको दिन छ। चिट्टा पुरस्कार वा भौतिक उपकरणहरू हात लागि हुनेछ भने प्रतियोगी र प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। ऋण लिएर कुनै काम गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँले हिताएका चिताएका कामहरू, लक्ष्यहरू पुरा गर्न सक्नुहुनेछ। आजको दिन समयले साथ दिन सक्दछ भने तपाईँमा कर्म सिद्धि रहन सक्दछ। कामप्रति लगाव बढ्न सक्दछ। उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। पठन पाठन गर्नेहरूका हकमा पनि उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। समय राम्रो छ। विभिन्न अवसरहरूको खोजी गर्नुहोला। बोलीद्वारा अरूलाई प्रभावित पार्न सक्नुहुनेछ भने थोरै स्वास्थ्यमा समस्या रहन सक्दछ। स्वास्थ्यको पनि ख्याल गर्नुहोला दिगो रोगी हुनुहुन्छ भनेदेखि। आजको दिन नोकरी गर्नेहरूका लागि सम्बन्धको कारणले गर्दा अथवा आफ्ना पार्टनरको यादले अलिक तडपिनुपर्ने स्थिति आउन सक्दछ। तपाईँमा रहेको कुनै कुराको कमजोरी छ भने आफ्ना पार्टनरहरूसँग खुलेर कुरा गरेको राम्रो हुनेछ भने आजको दिन बन्द व्यापार लाभमूलक काममा लगानी गर्दाखेरि पनि तपाईँलाई फाइदा नै देखिन्छ। त्यस्तो अप्ठ्यारो परिस्थिति रहँदैन। थोरै जानकार व्यक्तिहरूको पनि राय लिनुपर्दछ। अलि धेरै योजना बनाएर काम गर्दा बिचैमा बन्नै लागेका कामहरू बिग्रने हुन् कि भन्ने खालको छ। विचारहरूमा फेरबदल हुन सक्दछ। त्यसकारण जानकार व्यक्तिको राय लिनुपर्दछ हजुरहरूले आजको दिन। पार्टनरहरूलाई खुसी पार्न अथवा प्रेम जीवनमा हुनुहुन्छ, पति पत्नीको भावना बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
अलिक आकर्षण बढ्न सक्दछ। घर बाहिर रहेका व्यक्तिहरूमा विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्नेछ। तपाईमा कामयुक्त वासनामा ध्यान केन्द्रित हुन सक्दछ। काम वासनामा धेरै सोचहरू आउन सक्दछ। यस कारणले गर्दा पनि नेगेटिभ कुराहरू अलिक धेरै खेल्न सक्दछ तपाईँको मनमा भन्ने खालको दिन रहन्छ। आफूलाई शुद्ध भाव राख्न कोसिस गर्नुहोला, सकारात्मक सोचहरूमा वृद्धि गर्नुहोला। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल रहनेछ 55%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। घर छोडेर टाढा आफ्नो कर्ममा जानुपर्ने स्थिति हुन सक्दछ। वैदेशिक रोजगारका अवसरहरू हात लागि हुनेछन्। प्रतिस्पर्धामा विजयी भइएला। पहिलेको कामबाट सफलता मिल्नेछ भने पहिलेको सफलताले समेत अझ नयाँ काम गर्नका लागि हौसला बढाउने दिन हो। दिगो फाइदा हुने काम सुरु गर्न सक्नुहुनेछ। रोकिएका काम सुचारू गर्न सक्नुहुनेछ। शत्रु र रोगबाट मुक्ति मिल्ने खालको दिन देखिन्छ। आजको दिन पार्टनरसँग रमाइलो स्थानमा बसेर मिष्टान्न भोजन गर्ने अवसर जुर्नेछ। रोजगारका अवसरहरू समेत तपाईलाई जुर्ने खालको दिन छ। हाँकेताकेका कामहरू बन्ने खालको दिन छ। यसको अर्थले पनि तपाईँ आफ्ना कामहरूमा, आफ्ना योजनाहरूमा आलस्य नगर्नुहोला। लक्ष्यमा पुग्नका लागि अल्छीपनालाई त्याग्नै पर्छ। आजको दिन अलि उत्साह दौडधुपमा खट्नुपर्ने स्थिति हुन सक्दछ। आफू संयम भएर विभिन्न अवसरहरूको खोजीतर्फ तपाईँ ध्यान केन्द्रित गर्नुहोला। पठन पाठन गर्ने विद्यार्थीहरूका लागि समेत आज शैक्षिक सुधार गर्न सक्नुहुनेछ भने उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूले विभिन्न तयारीहरू गर्न सक्नुहुनेछ। तपाईँका लागि समयले साथ दिनेछ, तर तपाईँले मेहनत गर्नुपर्दछ। आजको दिन तपाईँका लागि शुभ रहनेछ। पश्चिम दिशा फर्किएर अध्ययन गर्दा विशेष सफलता मिल्नेछ। बन्द व्यापारमा मध्यम खालको समय रहेको छ। तपाईँले कुनै काम गर्दै गर्दा अवरोधहरू आउन सक्दछन्। ती अवरोधहरूलाई चिर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। व्यक्तिहरूले जस्तै तपाईँ कुनै आर्थिक पक्षको कारोबार छ भनेदेखि अलिक तपाईँलाई झुक्क्याउन सक्दछन् अथवा रकम प्राप्त अलिक टाइम लाग्छ कि बन्नै लागेका कामहरूमा अवरोध हुने हो कि भन्ने खालको समय रहन्छ। यस अर्थले पनि लेनदेन गर्दा अलिक टाठो हुनुपर्दछ। तपाईँले कुनै स्रोतहरू अलिक विश्वासिलो व्यक्तिहरूसँग मात्र कारोबार अगाडि बढाउनुहोला। नवीन चिन्जान व्यक्तिहरूसँग थोरै सजग रहेको राम्रो हुनेछ। प्रेम जीवन, प्रेम पार्टनरहरूको साथ रहनेछ। भेटघाटका विभिन्न अवसरहरू जोड्नेछन्। समय राम्रो नै रहनेछ। आजको दिन तपाईँ धनुराशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन सुखद समाचार सुन्न पाइएला। अप्ठ्यारा परिस्थितिहरू सुल्झाउने समय हो। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। चन्द्रमाको दृष्टि पाँचौँ भावमा रहनेछ। ज्ञान बढ्ने खालको दिन छ। नयाँ कुरो सिक्ने अवसर मिल्ला। मेहनतले प्रतिष्ठा दिलाउला भने जोखिमपूर्ण काम गर्नु हुँदैन। आजको दिन शत्रुलाई पन्छ्याउन सकिएला। पार्टनरको मद्दतले सोचेको परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। प्रेम पार्टनरहरूले साथ दिनेछन्। आजको दिन तपाईमा पराक्रम बढ्न सक्दछ, जोस बढ्न सक्दछ, थोरै क्रोध बढ्ने खालको पनि दिन हो। त्यसका अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि त्यसकारण तपाईँ वाद विवादको स्थिति छ अथवा मुद्दा मामिला झैझगडाको स्थिति छ भने आफूलाई संयम राखेको राम्रो हुनेछ। तपाईमा एक किसिमको पराक्रम बढ्नेछ। बन्द व्यापारमा फाइदा नै हुने खालको दिन देखिन्छ। अध्यात्ममा लागेका व्यक्तिहरूका लागि, साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्धिको समय पनि रहनेछ। अध्यात्मप्रति अलिक जोडतोड लाग्नुभयो भने तपाईँले प्राप्त गर्नुपर्ने कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। प्रेम पार्टनर, दाम्पत्य जीवन, घरायसी मामिलामा भने थोरै उतार चढाव देखिने हो कि यो सिचुएसनमा सानातिना कुराहरूमा लाग्नु हुँदैन। सानातिनो कुरामा मनमुटावको स्थिति रहन सक्दछ। आजको दिन थोरै संयम रहनुपर्ने दिन हो। सम्बन्धलाई जोगाउनु छ भने आफूमा केही झुकाव रहनुपर्दछ। आजको दिन शत्रु पक्षलाई पन्छ्याउन सक्नुहुनेछ भने आजको दिन कुनै पनि सिपमूलक तालिमहरू सिक्न सक्नुहुनेछ, लगानी गर्न सक्नुहुनेछ अथवा ज्ञानका लागि गरेको लगानी खेर जाँदैन। उच्च शिक्षा पठन पाठन गर्ने विद्यार्थीहरूले लगानी गर्दा राम्रो हुनेछ। बन्द व्यापार मध्यम रहन्छ। नोकरी क्षेत्र पनि आजको दिन अस्तव्यस्त नै रहने खालको दिन हो। काम गर्दा सानातिना कुराहरूले उतार चढाव ल्याइदिने हुन् कि अथवा अप्ठ्यारो परिस्थिति ल्याइदिने हो कि काममा इच्छा शक्ति नबढ्न सक्दछ। उत्कृष्ट परिणाम प्राप्त गर्नका लागि अथवा सेवाग्राहीको मन जित्न सक्नुपर्दछ। आजको दिन अलि चुनौतीपूर्ण रहनेछ भने आज तपाईँ मकर राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहनेछ भने भाग्यबल रहनेछ 55%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि चतुर्थ भावमा रहनेछ। मनमा असन्तुष्टि र क्रोध बढ्न सक्दछ। हतारमा निर्णय गर्ने बानीले हानि पुर्याउन सक्दछ। त्यसकारण सोचेर बुझेर मात्र निर्णय गर्नुहोला। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। फाइदा हेर्नाले नाम बिग्रन सक्दछ, बदनाम हुन सक्दछ। सरकारी पक्षमा काम गर्दै हुनुहुन्छ भनेदेखि लेनदेन कारोबारमा अलिक विचार पुर्याउनु पर्दछ, संयम हुनुपर्दछ। नराम्रा आरोपहरू लाग्न सक्दछन्। आजको दिन तपाईँले आफूलाई विश्वास गर्ने मान्छेहरूबाट धोका खान सक्नुहुनेछ। मान्यजनको सुझाव पालना गर्नु नै राम्रो हुनेछ। बुद्धिको प्रयोग गर्नुहोला। धेरै सोचेर मात्र तपाईँले कुनै काममा हात हाल्नु पर्दछ। नयाँ काम सुचारू गर्नका लागि आफ्नो एकल निर्णयले गर्दा कति घाटा हुने हो कि अथवा रकम फस्न सक्दछ। कसैलाई पैसा दिँदै हुनुहुन्छ भने, ऋण लिएर ठुलो काममा लगानी गर्दै हुनुहुन्छ भने पनि थोरै संयम हुनुपर्ने दिन देखिन्छ। मनमा उत्ताप चढाव, निराशा भावहरू कल्पनामा डुब्न सक्नुहुनेछ। आजको दिन सफल बन्नका लागि आज अलिक मेहनत गर्नुपर्दछ भने आफ्नै पौरखमा विश्वास गर्नुपर्दछ। अनुशासनमा रहनुपर्दछ। अरूको अपमान गर्नु हुँदैन। जो सट्टापट्टा जोखिमपूर्ण काममा पनि सचेत रहनुपर्दछ भने जुवातास लटरीतिर ध्यान नराखेको नै राम्रो हुनेछ। धननाश हुन सक्दछ। बुद्धिको विवेकको प्रयोग गर्नुहोला। पठन पाठनमा लागेका विद्यार्थीहरूले प्रतिद्वन्द्वीहरूलाई हराउनका लागि अलि धेरै मेहनत गर्नुपर्दछ। शत्रु पक्षहरू जागृत हुन सक्दछन्। कुरा काट्ने प्रतिद्वन्द्वीसित टाढा नै बसेको राम्रो हुनेछ। बन्द व्यापारमा पनि पार्टनरहरूको झमेलामा पर्न सकिने हो कि चित्त बुझ्दो परिणाम अलिक नहुने हो कि भन्ने खालको दिन छ। गरिरहेका काममा मात्रै ध्यान केन्द्रित गर्नुहोला। नयाँ लगानीमा थोरै सचेत भएको राम्रो हुनेछ। नोकरी गर्नेहरूका लागि पनि समेत आज देश प्रदेशको अवसरमा छ भनेदेखि पनि बाटोमा अलिक अप्ठ्यारो परिने हो कि समस्या रहने हो कि भन्ने खालको दिन रहन्छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनुहोला। आफूले गरेको कामको फाइदा अरूले उठाउन सक्दछ भन्ने खालको दिन तपाईँ कुम्भ राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 4 रहेको छ भने भाग्यबल रहनेछ 45%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तेस्रो भावमा रहनेछ। सहयोगीहरूको राम्रो साथ दिनेछन्। नयाँ कामको थालनी गर्ने समय हो। भौतिक स्रोत साधनको खरिद गर्न सकिनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ भने रोकिएका काम पुनः सुरु गर्दा पनि फाइदा नै मिल्ने खालको दिन रहन्छ। आत्मविश्वास बढ्नेछ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्नुहुनेछ। आज बौद्धिक क्षेत्रमा अलिक फराकिलो हुनेछ। विवेकले काम गर्न सक्नुहुनेछ। आफैमा डिसिजन दिन सक्नुहुनेछ। प्रेम पार्टनरसँग भने केही कुरामा सोचे अनुरूपको परिणाम नमिल्नाले थोरै पार्टनरहरूसँग मनमा खिन्नता बढ्न सक्दछ, असन्तुष्टि बढ्न सक्दछ भन्ने खालको समय देखिएको छ। दाम्पत्य जीवनमा तपाईँले परिवारका लागि केही सुख सुविधाका वस्तुहरू खरिद गरिदिन सक्नुहुनेछ भने तपाईँमा एक किसिमको क्रोध बढ्न सक्दछ, जोस जाँगर बढ्न सक्दछ। आफूमा भएको ऊर्जालाई तपाईँले सकारात्मक काममा प्रयोग गर्नुभयो भने उच्च सम्मान पाउन सक्नुहुनेछ अथवा गरेको कामबाट प्रतिफल मिल्ने खालको समय रहन्छ। बौद्धिक क्षेत्रमा विकास हुने भएकाले पठन पाठनमा लागेका विद्यार्थीहरूमा अत्यन्त राम्रो दिन रहन्छ। त्यसै गरी बन्द व्यापार लाभमूलक काममा लगानी गर्दा पनि फाइदा हुन्छ। तत्काल रूपमा फाइदा हुने खालको दिन रहन्छ।
व्यावसायिक काम गर्न सक्नुहुनेछ। जग्गा जमिन घराइसी बन्दोबस्तको। आज दाजुभाइसँगको सम्बन्ध बिग्रिएको छ भने पनि सुधार्ने प्रयास गर्नुहोला। दाजुभाइ दिदीबहिनीको साथ पाउनुहुनेछ। त्यसै गरी नोकरीमा पनि तपाईमा एक किसिमको प्रशंसा बढ्न सक्दछ, सरुवा बढ्न सक्दछ अथवा तपाईमा एक किसिमको आफूभन्दा अगाडिका व्यक्तिहरूले, मान्यजनहरूले तपाईँको कामको सम्मान गर्न सक्दछन्, काममा प्रमोसन हुन सक्दछ, रोजगारबाट पनि राम्रो रहनेछ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहनेछ भने भाग्यबल 65% रहनेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जोसुकै भने तापनि तपाईँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। हामीले भने अनुरूप नै हुन्छ तपाईँको जीवनमा भन्ने पनि केही छैन, किनभने यहाँहरूको राशिमा ग्रहहरूको के कस्तो प्रभाव चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि ज्योतिषीय परामर्शका लागि स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएप गर्न सक्नुहुनेछ। हामीसँग नयाँ हुनुहुन्छ भनेदेखि हामीलाई फलो गर्नुहोला, पेजमा हुनुहुन्छ भने फलो गर्नुहोला, टिकटकमा हुनुहुन्छ भने पनि फलो गर्नुहोला भने युट्युबमा हुनुहुन्छ भनेदेखि आजै सब्सक्राइब गर्नुहोला दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि। यहाँहरूको दिन शुभ रहोस्। म हरिशरण पनि यहाँहरू माझबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।